कोरोना बीमा गरेको बिमितले PCR गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा बीमाङ्क रकमको 25% भुक्तानी दिने नयाँ व्यवस्था बीमा समितिले गरेको हो। त्यसबाहेक अस्पतालमा बस्नु परेको खण्डमा भने राहत रकम सहित बिल भरपाईको आधारमा थप 75% सम्म भुक्तानी दिने भएको छ। भदौ 28 गतेसम्मका बिमितहरूको हकमा पुरानै व्यवस्था लागू हुने र भदौ 29 गतेपछि बीमा गरेका बिमितहरूको लागि मात्रै यो व्यवस्था लागू हुने पनि समितिले प्रश्न पारेको छ।
जो कोरोना लागेर सङ्क्रमण भएर होम आइसोलेसनमा बसेको अवस्था भयो भने बिमाङ्कको 25%
कोरोना बीमाको पुरानै व्यवस्था सहित स्वास्थ्य बीमालाई समेत गाभेर मिश्रित प्रकृतिको बनाइएको समितिको भनाइ छ।
यो पछिल्लो क्रममा चाहिँ होम आइसोलेसनको व्यवस्था भयो, PCR टेस्टको व्यवस्था पनि चाहिँ निजी प्रयोगशालाहरूबाट स्वीकृत प्राप्त प्रयोगशालाबाट हुने व्यवस्था भयो। यी सबैलाई चाहिँ एक आपसमा दुविधा सिर्जना भएको कारणले अनि यसलाई एक आपसमा मिलाउनको लागि चाहिँ संशोधन गर्नु पर्यो। अस्पताल जानु पर्यो भनेको खण्डमा त्यो 25% त पाइसक्यो, सबैले पाइहाल्ने भइहाल्यो र एक्स्ट्रा चाहिँ 75% पाउँछ भनेको हो, 100% नै हुन्छ। यो चाहिँ अर्थको अनर्थ नगर्नु हुन म अनुरोध गर्छु।
यस्तै समितिले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति दिएका सबै प्रयोगशालाबाट PCR परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भएको बीमाङ्क रकम भुक्तानी गर्ने व्यवस्था गरिएको छ। पछिल्लो समय संक्रमण पुष्टि हुनेहरूको संख्या पनि बढ्दै गएको र विभिन्न विज्ञहरूको सुझावका आधारमा बीमा मापदण्ड संशोधन गरी समय सापेक्ष बनाइएको दावी बीमा समितिको छ।
PCR test गर्दा पोजिटिभ आउँदा बित्तिकै त्यसलाई चाहिँ कुनै बिल औषधोपचार केही परेन, खालि चाहिँ होम आइसोलेसनमा बसेको प्रमाणित हुनु पर्यो, त्यो दुईटा। र चाहिँ अरू बाँकी चाहिँ के भयो भन्दाखेरि स्वास्थ्य बिमा मोडलमा, किन भन्दाखेरि चाहिँ यो बिचमा धेरै विज्ञहरूले पनि धेरै कुरा गरिराख्नु भएको छ र ती सबैलाई समेटेर हामीले चाहिँ समयानुकूल हुने गरेर।
संशोधन व्यवस्था अनुसार बिमितले 1 लाख रुपैयाँको बीमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए राहत स्वरूप 25,000 रुपैयाँ पाउनेछ। तर अस्पतालको आइसोलेसनमा बसेको अवस्थामा भने बिल भरपाई पेश गरेको खण्डमा थप 75,000 रुपैयाँसम्म भुक्तानी दिनेछ। 50,000 बीमाङ्क रकम भएको पोलिसी खरिद गरेको संक्रमित व्यक्तिले भने राहत स्वरूप 12,500 रुपैयाँ पाउनेछ भने बाँकी अस्पतालको बिल भरपाई अनुसार 37,500 रुपैयाँसम्म पाउनेछ। बीमा समितिले 1,000 रुपैयाँ बीमा शुल्क कायम भएको 1 लाख रुपैयाँ बीमाङ्क र 500 रुपैयाँ कायम गरिएको 50,000 रुपैयाँको बीमाङ्क रकम रहेको पोलिसी लागू गरेको छ, जसमा परिवारको बीमा गर्दा 50% छुट दिई 1 लाखका लागि 600 रुपैयाँ र 50,000का लागि 300 रुपैयाँ बीमा शुल्क कायम भएको थियो। त्यसमा सरकारले 50% अनुदान दिएको अवस्थामा सामूहिक रूपमा परिवारको बीमा गर्दा 1 लाख रुपैयाँ बीमाङ्कका लागि प्रति व्यक्ति 300 रुपैयाँ र 50,000 रुपैयाँ बीमाङ्कका लागि प्रति व्यक्ति 150 रुपैयाँ तिर्नुपर्छ।